नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
केमा अपनाउनु पर्ने र अवसर र चुनौती को कोलाई छ, लाभ को कसलाई छ र सावधानी र होसियारी अपनाउनु पर्ने कसलाई छ। 12 राशिको जातकहरूलाई उखुको रस जलमा मिसाएर अर्घ गर्नुहोस्। ओम कृणी सूर्याय नमः। राशि कुम्भ राशिको जातकहरूको लागि सप्तम स्थानको मालिक। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, धेरै उतराव चढावहरू हामीले देखिसकियो, धेरै अप्ठ्यारा परिस्थितिहरू, मङ्गल र शनिको युति अनि यी दुईटै ग्रहहरू शनि स्वराशिस्थ, मङ्गल उच्च राशिस्थ। यस्तो अवस्थामा दुईटैले एउटाले आफ्नो पोजिसन छोड्न नचाहने र शनिले जुन छ मङ्गललाई परम शत्रुको रूपमा शत्रु दृष्टि, उनीहरूको आपसमा शत्रुभाव छ तर राशि उच्च छ। शनि स्वराशिमा आफ्नै घरमा बलियो र मङ्गल आफ्नो उच्च राशि, फेरि यही मकरकै शनिकै राशि मकर राशि उच्च थियो। एउटा कुर्सी छ, दुईटा शक्तिशाली पदाधिकारीहरू त्यहाँ लडाभाती गर्दै थिए। रोगको कारक, दुर्घटनाको कारक, भएका कारकहरू यसरी एउटै घरमा भएर आफ्नो आफ्नो शक्ति प्रदर्शन गर्दै थिए। यो मेरो सबैले चमत्कार हुन्छ, राम्रो हुन्छ, सबैतिर राम्रो मालामाल हुन्छ भनिराखेको बेलामा मैले अशुभको सङ्केत दिएको थिएँ, आक्रान्त बनाउँछ दुनियाँलाई भनेर, र करिब आक्रान्त भयो। र मैले होलीपछि तुरुन्तै कोरोनाको आतङ्कबाट बिस्तारै रिलिफ मिल्दै जान्छ। जहाँबाट यसको उत्पन्न भएको थियो कोरोना भाइरस, जहाँबाट प्रकट भएको थियो, जहाँबाट फैलिन सुरु गरेको थियो, त्यही ठाउँबाट यसको नियन्त्रण सुरु हुन्छ भनेर मैले भनेको थिएँ। करिब त्यसको सन्देश तपाईँहरूले पाइसक्नु भएको छ, मैले धेरै भन्न नपर्ला। अब दर्शक महानुभावहरू, मैले ग्रहहरूको स्थिति चेन्ज हुने बेलामा मात्रै सौर्यमण्डलमा ग्रहहरूको स्थिति चेन्ज हुँदा, ग्रहको गति चेन्ज हुँदा, ग्रहको राशि परिवर्तन हुँदा, ग्रह उच्चाभिलाषी हुँदा, नीच हुँदा अथवा कन्ट्राडिक्ट अवस्थामा एउटै घरमा हुँदा, एउटै राशिमा हुँदा कुन कुन योगको निर्माण गरेको छ र कुन कुन व्यक्तिले, कुन कुन राशिको जातकहरूले सावधानी र अवसरको फाइदा उठाउनु पर्नेछ या सावधानी अपनाउनु पर्नेछ, यसको जानकारी मैले तपाईँहरूलाई दिने गरेको छु, दिँदै आएको छु। र केही समय मैले मौन बस्न बेटर होला भनेर मैले यहाँहरूलाई भनेको थिएँ, कारण कैयौँ थियो। र केही समय मैले 5-6 दिनदेखि तपाईँहरूलाई भिडियो दिएको छैन र धेरै साथीहरूको वाट्सएपमा, भाइबरमा इन्फर्मेसन आइराखेको छ, गुरुजी कहाँ हराउनु भयो, भिडियो आएन भनेर। र आज म तपाईँहरूलाई चैत्र महिनाको अगाडिपट्टि आइराखेको चैत्र महिना जुन छ, चैत्र महिनाको चैत्र सङ्क्रान्ति अथवा 1 गतेदेखि चैतको अन्तिमसम्मको ग्रहको हालचाल, ग्रहको गोचर, सूर्यको राशि परिवर्तन, यसले पार्ने प्रभाव तपाईँको जीवनमा कस्तो छ बाह्रै राशिका जातकहरूलाई, यिनै इम्पोर्टेन्ट विषयहरू सावधानी केमा अपनाउनु पर्ने र अवसर र चुनौती को कोलाई छ, लाभ को कसलाई छ र सावधानी र होसियारी अपनाउनु पर्ने कसलाई छ। 12 राशिको जातकहरूलाई यही हाल खबर, यही जानकारी र सूचना लिएर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, भिडियो लामो हुन्छ, 12 राशिको एक महिनाको हालचाल लिएर प्रस्तुत हुँदाखेरि तपाईहरू भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला र हेरिसकेपछि मैले कुन कुन राशिको समस्या छ, कुनको लागि राम्रो छ, त्यसको लागि उपाय समेत दिनेछु। तपाईँले गर्नुपर्ने चिज के के छ त्यो अवश्य पालना गर्नुहोला र भिडियोसँग अन्तिमसम्म जोडिराख्नुहोला। र भिडियो हेरिसकेपछि यदि मन पर्यो तपाईहरूलाई भने, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब अवश्य गर्नुहोला, किनभने त्यही मेरो लागि तपाईहरूको तर्फबाट उपहार र सम्मान अथवा मेरो लागि तपाईहरूको ठुलो योगदान सम्झनेछु। र अब विलम्ब नगर्दै भिडियो लामो हुन्छ, मैले भनिसकेको छु। दर्शक महानुभावहरू, चैत्र महिना तपाईहरू सबैको लागि कस्तो छ त? अब मेष राशिदेखि मीन राशि पर्यन्त 12 राशिको मासिक राशिफलहरू प्रस्तुत गर्न गइराखेको छु, ध्यानसँग सुन्नुहोला। दर्शक महानुभावहरू, मेष राशिको जातकहरूको लागि तपाईको पञ्चमेश पाँचौंको मालिक 12औं स्थानमा, पञ्चमेश द्वादश स्थानमा गोचर गर्न गइराखेको छ। सूर्यदेव भुवन भास्कर सूर्य 12औं सूर्य हुनु केही हदसम्म तपाईको लागि लाभ र केही चिजमा सावधानी अवश्य अपनाउनु पर्नेछ, किनभने यो पञ्चमाधिपति जब 12औं स्थानमा गएर गोचर गर्दछ, पञ्चम स्थानको मालिक, यसले विशेष गरी महिलाहरूको लागि, गर्भवती महिलाहरूको लागि जसको 90 दिन अथवा 4 हप्ता नकटेको गर्भहरू छ, गर्भपतन हुने सम्भावनाहरू धेरै छ, सावधानी अपनाउनुहोला। अनि सन्तानको, जसको सन्तानहरू हुर्किनु भएको छ, हुर्किएका छन् बच्चाहरू, उनीहरूको सम्बन्धमा धेरै चिन्ता र तनावहरू यहाँहरूलाई प्राप्त हुन सक्नेछ र तपाईको प्रेम सम्बन्धमा खडबडी आउन सक्दछ र तपाईका दायाँ बायाँका व्यक्तिहरू, तपाईका विश्वासका पात्रहरूले तपाईको कमी कमजोरीहरू खोजेर चुक्ली लगाएर तपाईको मनलाई दुखी बनाउन सक्नेछन्, किनभने पञ्चम स्थान प्रेमको स्थान, सन्तानको स्थान पनि हो। र दर्शक महानुभावहरू, यो 12औं स्थानमा गएर गोचर गर्दा यसले खर्च अत्याधिक गराउँछ अवश्य नै। इभन सूर्य पञ्चम स्थानमा कुण्डलीको पाँचौंको मालिक जसको छ, यसले राजश्रेय प्रदान गर्दछ, राजकीय शक्ति प्रदान गर्दछ, ऊर्जा प्रदान गर्दछ र सम्मान प्रदान गर्दछ। स्थानान्तरण निश्चित रूपमा तपाईँ सरकारी क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने तपाईँको स्थानान्तरण होला र पद प्रतिष्ठाको पनि केही सम्भावनाहरू देखिन्छ र पिताजीको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ भने तपाईको लागि राम्रो भनेको विदेशको लागि प्रयास गरिराख्नु भएको छ, विदेश यात्राको लागि सोचमा हुनुहुन्छ र प्रिपेरेसनमा हुनुहुन्थ्यो अथवा इक्जाम दिएर इन्टरभ्यू दिएर पर्खिराख्नु भएको थियो भने भिसा सुनिश्चित हुन्छ। विदेश यात्राको राम्रो अवसर प्राप्त हुनेछ। धेरै तनाव र टेन्सनहरू आइदिन सक्छ। चुनौतीका बावजुद सफलता तपाईको हातमा रहनेछ र खर्च व्यय, अनावश्यक खर्चहरू अत्याधिक हुनेछ, फिलिङ्सहरू बढ्नेछ, नेगेटिभ सोचहरू आइदिन सक्छ। यसमा आक्रोश धेरै हुन सक्छ। संयमताका साथमा धेरै बोल्नभन्दा वाणीको भावलाई, बाह्रौँ भावले द्वितीय भावलाई दृष्टि गर्दछ। धेरै बोल्नभन्दा सुन्न ध्यान दिनुहोला र प्रतिक्रियामा नगइकन बस्नुभयो, धैर्य धारण गर्नुभयो भने यसले 50-50% तपाईँलाई लाभ र हानि दुइटै लिएर आएको छ। मेष राशिको जातकहरूको लागि तपाईँले भुवन भास्कर सूर्यनारायणलाई दैनिक सखर राखेर अर्घ दिनुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रको साथमा सूर्यलाई 3 पटक अर्घ बिहान उठेर दिनुहोला। सूर्य उदयभन्दा पहिले बिस्तारा छोड्नुहोला। सूर्यको किरण धरतीमा आउनुभन्दा पहिले बिस्तारा छोड्नु पर्नेछ तपाईँले। दर्शक महानुभावहरू, त्यसपछि जुन छ वैशाखको महिनामा सूर्य उच्चाभिलाषी भएर तपाईको भाग्यको द्वार खोल्नलाई तपाईलाई चार चाँद लगाउनलाई वैशाख महिनामा आउँदैछ, किनभने मेषमा सूर्य अति उच्च हुन्छ, उच्चाभिलाषी हुन्छ, परम शक्तिशाली हुन्छ र केही समय धैर्य राख्नुहोला, प्लानिङ बनाएर राख्नुहोला, संयमता अपनाउनुहोला। तपाईँको लागि राम्रै छ। पिताजीको स्वास्थ्यप्रति र आँखाको चोट पटक अथवा आँखाको समस्याप्रति भने सावधानी अपनाउनुहोला। सूर्य नारायणलाई अर्घ प्रदान गर्नुहोस्, आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्, तपाईँका कष्टहरू समाधान हुनेछन्। त्यसै गरी दर्शक महानुभावहरू, अब पालो आएको छ वृष राशिको। वृष राशिको चतुर्थ स्थानको मालिक भूमि भवन वाहन सुखेश तपाईँको सुखभावको मालिक गएर एकादश स्थानमा गोचर गर्दा तपाईको लागि जताबाट पनि चाँदी चाँदी छ, तर आफूभन्दा ठुलो दाजुहरूको लागि भने अलिकता कष्ट हुन सक्दछ। यसले तृतीय भावलाई पनि पूर्ण दृष्टि गर्दछ, त्यहाँबाट दाजुभाइमा खटपटी हुन सक्छ, चोट चपेट आदिको चाहिँ सम्भावनाहरू देखिन्छ भने तपाईको चतुर्थ स्थानको मालिक एकादश स्थानमा गएर बस्नु भनेको तपाईको लागि अचानक धन प्राप्तिका बाटाहरू खुल्नेछन्, डुबेको धनहरू फर्कनेछ र तपाईको अलिकति यसले पञ्चम स्थानलाई दृष्टिगत गर्ने भएको हुनाले चाहिँ एकादश स्थानबाट पूर्ण दृष्टि पञ्चम स्थानलाई गर्ने भएको हुनाले प्रेम प्रसङ्गमा सावधानी अपनाउनुहोला। सन्तानको कष्ट हुन सक्दछ, त्यसप्रति सचेत हुनुहोला। विद्यामा तरक्की हुनेछ, तर अचानक गरिएका निर्णयले विद्यामा र विद्या बुद्धि ज्ञान चेतनाले बाटो बिराउन सक्छ, त्यसप्रति सतर्क रहनुहोला। बाँकी सबै चिज राम्रो छ र खोज अनुसन्धान पद प्रतिष्ठा मान सम्मान राज्यले तपाईलाई उच्च सम्मान दिन सक्दछ, पदकद्वारा विभूषणद्वारा सम्मान गर्न सक्दछ र तपाईको प्रमोसन आदिको पनि संकेत गर्दछ। यसले जब सूर्य 11मा गोचर गर्दछ त्यो चतुर्थ स्थानको मालिक होस्, यसले त भन्नु नै के छ र तपाईको सम्पूर्ण सफलता तपाईको हातमा छ र भाग्यको द्वारमा आएर तपाईलाई उपहार दिनको लागि भुवन भास्कर ग्रहराज सूर्यदेव तयार हुनुहुन्छ, सम्हाल्नु होला यसलाई। त्यसै गरी मिथुन राशिको जातकहरूको लागि यो सूर्य तपाईको उच्चाभिलाषी देखिन्छ। तृतीय स्थानको मालिक दशौं स्थानमा कर्मस्थानमा गएर पराकर्मेश गएर कर्मस्थानमा गोचर गर्नु तपाईको लागि शब्द नै छैन। यति धेरै विशिष्ट योगको निर्माण गरिराखेको छ मिथुन राशिको जातकहरूको लागि। राज्यबाट लाभ, पिता अथवा उच्च अधिकारीहरूबाट मान सम्मान प्राप्त हुनु र आशीर्वाद प्राप्त गर्नु इत्यादि, अनि राज्यबाट तालमेल, प्रशंसा, तपाईको कार्यको उच्च सराहना र सम्मान प्राप्त गर्न सक्नुहुनेछ र राज्यबाट केही न केही तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र यस्तो समयमा तपाईले अझै भाग्यलाई चम्काउनको लागि अर्क यानि आँख जुन हुन्छ, आँखको वृक्ष, आँख दुई प्रकारको हुन्छ दर्शक महानुभावहरू, श्वेतार्क र रक्त अर्क। रातो फुल फुल्ने यानि तपाईको चाहिँ बैगनी कलरको फुल फुल्ने आँख र सेतो फुल फुल्ने आँख। सेतो फुल फुल्ने आँख श्वेतार्क भगवान गणपति र शिवको लागि अति प्रिय हुन्छ, भाग्य चम्काउने वाला हुन्छ भने सूर्यको लागि रातो आँखको फुल, रातो फुल पुष्प अर्पण गर्नाले तपाईको भाग्यमा चार चाँद लाग्नेछ, सर्वत्र अनुकूलै अनुकूल हुनेछ। मिथुन राशिको जातकहरूको लागि यो समयको पूर्ण चाहिँ फाइदा उठाउनुहोस् तपाईले र धैर्यता, अति धेरै उत्तेजना र धेरै महत्त्वाकांक्षा पनि कहिलेकाहीँ घातक हुन सक्छ, त्यसबाट भने बच्नुहोला र अति श्रेष्ठ समय तपाईको लागि आएको छ। दर्शक महानुभावहरू, त्यसै गरी कर्कट राशिको जातक, चौथो राशि कर्कट राशि, कर्कट राशिको जातकहरूको लागि धनेश गएर तपाईको भाग्य स्थानमा गोचर गर्नु, द्वितीय भावको मालिक गएर भाग्य स्थानमा गोचर गर्नु अति श्रेष्ठ योग बनेको छ तपाईको लागि। कर्कट राशिको जातकहरूको लागि पनि भाग्यको द्वार खुल्दैछ। पिताजीको स्वास्थ्यप्रति भने अलिकति सावधानी अपनाउनु पर्नेछ। राज्यबाट उच्च सम्मान, नियुक्ति, कुनै आयोगहरूमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँलाई जिम्मेवारी पद प्रतिष्ठा मान सम्मानका साथमा जिम्मेवारी पनि बढ्न सक्छ। सरकारी कर्मचारी हुनुहुन्छ भनेदेखि मान सम्मानका साथमा पदोन्नति र स्थानान्तरण हुन सक्दछ र व्यापारी हुनुहुन्छ भनेदेखि तपाईँको दूरगामी व्यापारका नयाँ योजनाहरूको सुरुवात हुनेछ र अगाडि बढ्नुहुनेछ। यसले तपाईँलाई धेरै सफलता प्रदान गर्नेछ। यो तपाईँको कर्कट राशिको जातकहरूको लागि विशिष्ट योग निर्माण भएको छ। वाणीमा संयमित अपनाउनुहोला, किनभने सूर्य कडा ग्रह हो, द्वितीय भाव वाणीको मालिक हो, कुटुम्बको स्थान हो, यो ठाउँमा ससुरालीको स्थान पनि हो र यसमा रहेको सूर्यले त्यो भावलाई कहीँ जलाइदिन सक्छ अनि त्यसको जहाँ सूर्यको दृष्टि परेको छ वाणीलाई कटुता बनाइदिन सक्छ, आवेग र उत्तेजना बढ्न सक्दछ। यसप्रति भने संयमता अपनाउन आवश्यक छ दर्शक महानुभावहरू। त्यसै गरी सिंह राशिको जातकहरूको लागि सिंहमा सूर्य जुन छ सिंहको आफ्नै राशि हो, तर पनि यो अष्टम भावमा गोचर गर्न गइराखेको छ। जब तपाईँको राशिको स्वामी अष्टम स्थानमा गोचर गर्न गइराखेको छ भने अलिकता कष्ट, आँखाको समस्या अनि चोट चपेटको हड्डीसँग सम्बन्धित समस्याहरू, पिताजीलाई कष्ट, राज्यबाट कहीँ न कहीँ हुन त छैटौँ आठौँको दोष सूर्यलाई लाग्दैन भनेर भनिएको छ, 6, 8, 12 को दोष सूर्यलाई लाग्दैन भनिएको छ, तथापि अष्टम स्थान भनेको कष्टको ठाउँ हो। दर्शक महानुभावहरू, यसले कहीँ न कहीँ आयु छिन्न गर्न सक्दछ, कहीँ न कहीँ तपाईँलाई कष्ट दिन सक्दछ। यसले बाह्रौँ घरलाई पनि दृष्टि गर्दछ, खर्च अपव्ययहरू गराउन सक्दछ। मान्यजनहरू अथवा हाकिमहरू, उच्च अधिकारीहरू, कमान्डरहरू, आफूभन्दा माथिका नेतागणहरूबाट, मान्यजनहरूबाट प्रताडित हुन पर्न सक्छ र घर परिवारमा केही वाद विवादको अवस्थाहरू सिर्जना हुन सक्दछ, निराश बनाउन सक्दछ, तपाईँलाई नैराश्यता बढ्न सक्दछ। सावधानी अवश्य अपनाउनुहोला र तपाईँले भुवन भास्कर सूर्यलाई सखरको अर्घ अथवा उखुको रस, गन्नाको रस तपाईँले निकालेर जुन छ उखुको रसलाई एउटा सिसामा राख्नुहोस् अनि त्यसपछि दैनिक सूर्यलाई उखुको रस जलमा मिसाएर अर्घ गर्नुहोस्। ओम कृणी सूर्याय नमः। ओम त्यहाँ तपाईँले चाहिँ महारोगहरू, महाकष्टहरू, महादुःखहरू नाश गरिदिनुहोस् भगवान सूर्यनारायण भनेर भन्नुहोला। महापाप हरम देवम तम सूर्य प्रणयाम्यहम, मेरा महापापहरू महाकष्ट हरम देवम तम सूर्य प्रणयाम्यहम, यसो भनेर सूर्यलाई गन्नाको रस अथवा सखर राखेर अर्घ प्रदान सिंह राशिको जातकहरूले अवश्य गर्नुहोला। नत्र भए यसले तपाईँलाई पारिवारिक जिन्दगीमा, वैवाहिक जिन्दगीमा अथवा कुटुम्बहरूमा केही कष्टको मतभेदको अवस्थाहरू सिर्जना गराउन सक्नेछ भने चोट चपेट हड्डीसँग सम्बन्धित समस्याहरू पनि हुन सक्दछ र भूमि भवन वाहनसँग सम्बन्धित केही कार्यहरूमा पनि तपाईँको व्यवधानहरू आइदिन सक्छ। सचेत रहनुहोला र उपाय अवश्य गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, कन्या राशिको लागि म छैटौँ राशि कन्या राशिको मासिक हालचाल तपाईँहरूलाई भन्न गइराखेको छु। कन्या राशिको लागि बाह्रौँको मालिक सप्तम स्थानमा गोचर गर्न गइराखेको छ, भ्रमण गर्न गइराखेको छ। व्यय स्थानको मालिक पतिको घरमा, पत्नीको घरमा गोचर हुनु, केन्द्रमा गोचर गर्नु, यसले कैयौँ चिजहरू राम्रो पनि दिन्छ, कैयौँ चिजहरू नराम्रो पनि गर्न सक्दछ। यसले लग्नलाई पनि दृष्टि गर्दछ। अलिकता टाउकोसँग सम्बन्धित समस्याहरू, आँखासँग, दाहिने आँखासँग सम्बन्धित समस्याहरू आइदिन सक्छ। स्किनको प्रब्लमहरू पनि हुन सक्छ, मांसपेशी आदिको समस्या। अर्को चिज तपाईँको जीवन साथीसँग तपाईँले एकदमै तारतम्यता मिलाउनु होला। उहाँको आक्रोश र क्रोधको शिकार बन्न सक्नुहुनेछ। यति बेला एकदम उहाँलाई आफ्नो जीवन साथीप्रति वफादार बन्नुहोस्। उहाँलाई केही रिसहरू, गुस्साहरू तपाईँप्रति उतार्नु नै छ, उतार्नुभयो भने पनि तपाईँ आक्रोशमा नआइदिनुहोस् र धैर्यताका साथ तपाईँले व्यवहार गर्नुहोला र मुद्दा मामिलाहरूबाट छुटकारा पाउने, राज्यबाट केन्द्रको सूर्यले तपाईँलाई राज्यबाट सहयोग प्रदान गर्दैछ। न्यायिक क्षेत्रबाट तपाईँको फेभरमा केही कदमहरू चालिनेछ र तपाईँको डुबेको धनहरू फिर्ता आउन नै सक्दछ। तर संयमता, बोल्दाखेरि वाणीमा नियन्त्रण, सोच्दाखेरि विचारलाई शुद्धिकरण, जल्दीबाजीमा केही काम पनि नगर्नुहोला। धैर्यताका साथ धैर्यता र संयमतालाई नगुमाउनुहोला, नहटाउनुहोला। एकदमै संयमित भएर धेरै बोल्नुभन्दा थोरै बोल्नुहोला, यसमा तपाईँको जित हुनेछ र जीवनसाथीको स्वास्थ्यप्रति र तपाईँको चिडचिडापनले कहीँ उहाँलाई उदास नबनाओस्, यसप्रति सतर्क रहनुहोला। तपाईँले रातो रक्तचन्दन अथवा अबिर राखेर सूर्यलाई अर्घ प्रदान गर्नुहोला र सम्भव रह्यो भने रक्तचन्दन अलिकता रातो कपडामा रक्तचन्दन लगेर तपाईँले कुनै आइतबारको दिनमा रक्तचन्दन रातो कपडामा बाँधेर कुनै मन्दिरमा, मठ मन्दिरमा लगेर चढाइदिनु होला। यसले तपाईँको कष्ट नाश हुनेछ र तपाईँको भाग्यको वृद्धि हुनेछ, विजय सिद्धि तपाईँको हातमा रहनेछ। उपाय अवश्य गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, तुला राशिको सातौं राशि तुला राशिको हालखबर बताउन गइराखेको छु। तुला राशिको लागि 11 को मालिक छैटौं घरमा यो समयमा तपाईँले ऋण नलिनुहोला, ऋणबाट मुक्ति पाउने सोच बनाउनुहोस्, ऋण उतार्नपट्टि लाग्नुहोस् र ऋण नलिनुहोला। यति बेला तपाईँले ऋण लिनुभयो, कर्जा लिनुभयो, चाहे बैङ्कबाट होस् चाहे कहीँबाट पनि होस्, ऋण लिने कोसिस गर्दै हुनुहुन्छ भने बिल्कुल रोक्नुहोला, किनभने यो समयमा लिएको ऋणले तपाईँलाई गाड्नेछ, तपाईँको सम्पत्ति बिक्न सक्नेछ र ऋणको कारणबाट शत्रुहरू पनि बढ्नेछन् र बिमारीको शिकार पनि हुन सक्नुहुनेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला, स्वास्थ्यप्रति सचेत रहनुहोला र अलिकता सेयर मार्केट पुँजी बजारबाट सतर्क रहनुहोला। त्यस्तोमा गरिएको इन्भेस्ट पार्टनरसिपमा नयाँ योजनामा लगानी गर्नुभयो, सेयर बजारमा लगानी गर्नुभयो, चिट्टाहरूमा अथवा लटरीहरूमा कहीँ लगानी गर्नुभयो भने तपाईँ डुब्न सक्नुहुन्छ र यसप्रति अलिकति संवेदनशील हुनुहोला, सतर्क रहनुहोला। र तपाईँले जब छैटौँ घरमा ग्रह सूर्य चन्द्रमा यी ग्रहहरू जुन छन् छैटौँ घरमा गोचर गर्दछ, त्यस्तो बेलामा विशेष गरी सूर्य यस्तो भएको बेलामा जीवन दान दिने, यानि कसैले काट्न लागेको, हत्या गर्न लागेको जानवरहरू लिएर उसलाई मुक्ति गरिदिने, अथवा तपाईँले त्यति भएन भनेदेखि तपाईँले गहुँ बाजरा यी चिजहरूको दान गर्ने अनि तामाको लोटामा सकेदेखि तपाईँले तामाको लोटामा भोलि गहुँ दान गरिदिनुहोस्, सूर्य प्रसन्न हुनेछ, ऋण रोग रिपुबाट मुक्ति मिल्नेछ, चोर चपेटबाट छुटकारा मिल्नेछ। र यतिखेर शत्रुहरू तपाईँको छैटौँ घरमा सूर्यको गोचर हुनु, मङ्गलको गोचर हुनु शत्रुहन्ता योग बनेको छ। शत्रुहरू झुरमुराउने छन् तर जित तपाईँको हुनेछ, शत्रुहरू नासिएर जानेछन्, शत्रुहरूमाथि विजय हासिल गर्न सक्नुहुनेछ। र विशेष गरी तुला राशिको जातकहरूले तपाईहरूले यी उपायहरू गर्नुभयो भने, जुन मैले भनेको छु यी उपायहरू गर्नुभयो भनेदेखि कष्टबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, नयाँ योजनाहरू बन्न सक्नेछ। इन्भेस्ट गर्दा, लगानी गर्दा र पार्टनरसिपका कामहरू गर्दा भने सतर्क अपनाउनुहोला। वाणीलाई सुमधुर बनाइराख्नुहोस्, मुस्कुराहट चेहरामा बनाइराख्नुहोस्। बिमारीसँगले अलिकति सताउन सक्नेछ, सूर्यलाई निरन्तर अर्घ दिनुहोला र यो बिचमा सम्भव भयो भने एक महिना नै तपाईँले आदित्य हृदय स्तोत्रको निरन्तर पाठ गरिराख्नुहोला अथवा सूर्यको आरतीबाट तपाईँले बिहानको पूजा गर्दाखेरि जुन छ सूर्यदेवको आरतीबाट आरती गर्नुभयो भने पनि राम्रो हुनेछ। यी उपायहरू अवश्य गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, अब पालो आएको छ वृश्चिक राशिको। यो दशौं स्थानको मालिक पञ्चम स्थानमा गोचर गर्नु, त्रिकोणको मालिक केन्द्रमा, केन्द्रको मालिक त्रिकोणमा, नवपञ्चक योग र केन्द्र त्रिकोणको योगहरू यस्तो बन्ने विशिष्ट योग मानिन्छ यसलाई ज्योतिष शास्त्रको मत अनुसार। र तपाईको लागि वृश्चिक राशिको जातकहरूको लागि उत्साहित धेरै नहुनुहोस्, ऋणबाट मुक्ति पाउने, शत्रु बाधाबाट मुक्ति पाउने समय तपाईको नजिकै छ। नयाँ कार्ययोजनाहरू बन्नेछ, ब्याङ्किङ क्षेत्रहरूबाट सहयोग हुनेछ, धनको आगमन हुनेछ, रोकिएको कामहरू अगाडि सुचारू हुनेछ। र तपाईले विशेष गरी दर्शक महानुभावहरू वृश्चिक राशिको जातकहरूले हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, सूर्यको आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोला र सूर्य नारायणलाई तपाईले सधैँ दैनिक रातो फुल राखेर रातो चन्दनले पूजा गरेर सूर्यलाई अर्घ अवश्य प्रदान गर्नुहोला। यसले भाग्य वृद्धि हुनेछ, भाग्य चम्कनेछ र तपाई उत्साहित अति धेरै चाहिँ के भनिन्छ एक्स्ट्रा एक्स्ट्रा एक्साइटेसन जुन हुन्छ अथवा चाहिए भन्दा धेरै उत्तेजित हुनुभयो, मन एकदमै मनोवृत्तिलाई हाई बनाउनु भयो भनेदेखि यसले कहीँ गएर एक्सिडेन्ट गराउन सक्छ। सतर्कताका साथमा, सुझबुझका साथमा अगाडि बढ्नुभयो, बोल्नभन्दा काम गरेर देखाउनपट्टि लाग्नुभयो र दूरगामी योजनाहरू परिणामहरू बनाउनु भयो भने विजयी विजय हुनेछ। पिताजीको स्वास्थ्यप्रति भने अलिकति सतर्कता र संयमता अपनाउनु होला, ख्याल गर्नुहोला, केयर गर्नुहोला। वृद्ध माता के अरे पिताजी हुनुहुन्छ, माता पिताजी नै हुनुहुन्छ घरमा भने उहाँहरूलाई हार्ट एट्याक आदिको समस्याहरू हुन सक्दछ, स्ट्रोकहरू हुन सक्दछ, त्यस्तो अवस्थामा ब्रेन हेमरेजहरू हुन सक्दछ। त्यस्तोमा चाहिँ अलिकति सतर्क हुनुहोला माता पिताको स्वास्थ्यप्रति। अरू समग्रमा तपाईँको लागि वृश्चिक राशिको जातकको लागि सफलतै सफलता छ, विजय विजय छ, लाभै लाभ छ। यसको भरपुर यसको लाभ उठाउनुहोला यो अवसरको, यो मौकाको, यो मुहूर्तको। त्यसै गरी धनु राशिको जातकहरूको लागि नवम भावको भाग्याधिपति चतुर्थ स्थानमा, हेर्नुहोस् त कति विशिष्ट योग बनेको। तपाईँले यो समय उल्टो तिर हान्दा पनि सोझै निशाना लाग्नेछ। हिक्मतका साथमा अगाडि बढ्नुहोस्, क्रोधलाई नियन्त्रण गर्नुहोस्। अनि भूमि भवन वाहनहरू जोड्ने बेला आएको छ, बेच्ने सोच नबनाउनुहोला र तपाईँले नयाँ गाडीहरू जोड्ने, नयाँ भवनहरू लिने, नयाँ साधनहरू जोड्ने पनि सङ्केत गरेको छ। र तपाईँलाई नयाँ प्रस्तावहरू कहीँबाट अचानक नयाँ सम्बन्ध, नयाँ प्रस्ताव र नयाँ विचारहरू तपाईँमा आउनेछन्, जो तपाईँको उमङ्गको लागि, तपाईँको खुसीको लागि, तपाईँको प्रेम प्रसङ्गको लागि, दीर्घकालीन प्रेमको लागि र दीर्घकालीन सेवाको लागि तपाईँको सेवा गर्नलाई कोही तयार भयो भने तपाईँ तयार भइदिनुहोस्। अनि तपाईँलाई कसैले केही गिफ्ट उपहारको प्रस्ताव राख्यो, केही कामहरू गर्नलाई प्रस्ताव राख्यो भने स्वीकार्नुहोस् त्यसलाई। अनि कुनै नयाँ भूमि भवन वाहनको इन्सुरेन्सको कुनै चिजहरू त्यस्तो किसिमको उहरू आउँछ, क्लेमको अवस्थाहरू आउँछ भनेदेखि त्यसलाई पनि अगाडि बढाउनुहोस्, तपाईँको सफलता मिल्नेछ। तर धार्मिक बन्नुहोला, किनभने नवम स्थानको मालिक जुन छ यो गएर नवमको मालिक चतुर्थ स्थानमा भयो भने धर्मस्थानको मालिक, भाग्यस्थानको मालिक जब चतुर्थ हुँदैछ छप्पर फाडेर दिँदैछ, तपाईँलाई सम्हाल्न सक्नुपर्नेछ र आचरणलाई पवित्र राख्नुहोला, खानपिनमा ध्यान दिनुहोला। विशेष गरी आइतबारको दिन माछा मासु मदिरा मादक पदार्थहरू बिल्कुलै टच नगर्नुहोला। यसो गर्नुभयो भने दर्शक महानुभावहरू अगाडिको दिनहरू तपाईँको लागि दूरगामी खुसी लिएर आउँदैछ। लामो समयसम्मको सम्बन्ध, लामो समयसम्मको सेवा, लामो समयसम्मको योजना, लामो समयसम्मको लागि भाग्यका द्वारहरू फ्ल्यास लाइटले तपाईँको अगाडिको बाटो देखाउँदैछ। क्रोधमा भने नियन्त्रण गर्नुहोला र सशङ्कित बनाइदिन सक्छ, तपाईँलाई दिमागलाई तरङ्गित बनाइदिन सक्छ। त्यस्तो अवस्थाबाट भने बच्नुहोला। स्माइलिङ, तपाईँले स्माइलिङ आफ्नो जति बेला पनि मुस्कान सहितको वार्ताहरू जोसँग बातचित गर्दै हुनुहुन्छ मन्द मुस्कानका साथ गर्नुहोस्। सबैको मन र ध्यानलाई तपाईँतिर आकृष्ट गर्न सक्नुहुनेछ। समय तपाईँको लागि उपयुक्त छ। त्यसै गरी दर्शक महानुभावहरू, मकर राशिको लागि तपाईँको अष्टम स्थानको मालिक तृतीय स्थानमा गएर भ्रातृस्थानमा पराक्रमको ठाउँमा गएर बसिराखेको छ र यसले दृष्टि गरिराखेको छ। तृतीय स्थानमा गोचर हुँदाखेरि यसले एकादश स्थानलाई पनि दृष्टि गर्दछ। आयको बढोत्तरी गर्नेछ भने दाजुभाइमा कष्ट अवश्य बनाउनेछ। कार्यक्षेत्रमा भ्रमित तुल्याउन सक्दछ, आफन्तजनहरूबाट धोका हुन सक्दछ। ठुलो विश्वास नगर्नुहोला, सतर्कता अपनाउनुहोला अनि अलिकता विश्वास गर्दा वात्त विश्वास नगर्नुहोला। यति बेला गरिएका विश्वासहरूले पछि पछुतो तपाईँलाई दिन सक्दछ। विद्यार्थी वर्गको लागि उत्कृष्ट समय छ र कर्मचारी वर्गको लागि पदोन्नतिहरूको सङ्केत हुँदाहुँदै, विदेश यात्राको पदोन्नतिको कुनै सङ्केत हुँदाहुँदै पनि रोकिनुपर्ने अवस्था हुन सक्दछ। मकर राशिको जातकहरूको लागि तपाईँले हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमान अष्टकको पाठ गर्नुहोस् अनि सङ्कटमोचनको पाठ गर्नुहोस्, राम्रो हुनेछ। र तपाईँले विशेष गरी जब अष्टमाधिपति तीर्थस्थानमा जान्छ, मृत्युस्थानको मालिक तीर्थस्थानमा जान्छ भने दाजुभाइमा यसले केही न केही हानि पुर्याउन सक्दछ। चोट चपेटको सङ्केत, अपरेसन आदिको सङ्केतहरू हुन सक्दछ। सतर्कता रहनुहोला। पराक्रमलाई यसले वृद्धि गराउनेछ, तर आफ्नो ठाउँमा यसले हान्ती गर्न सक्दछ। सतर्कता अपनाउनुहोस् र तपाईँले गर्नुपर्ने चिज मैले अघि नै भनिहालेँ, यी चिजहरू अवश्य गर्नुहोला, लाभै लाभ हुनेछ। त्यसै गरी कुम्भ राशिको जातकहरूको लागि सप्तौँ स्थानको मालिक, तपाईँको सातौँको मालिक सूर्य हो। यो द्वितीय स्थानमा धनस्थानमा गएर गोचर गरेको छ। जुन केन्द्राधिपति हो यो गएर धनस्थानमा बस्नु विशिष्ट योग बनेको छ। दर्शक महानुभावहरू, यसले तपाईँको डुबेको धनहरू फिर्ता गराउनेछ। कुटुम्बमा वैमनस्यता हुनेछ। ससुराली पक्षमा अलिकता वाद विवादको अवस्थाहरू आउनेछ र यस्तोमा सतर्कता अपनाउन आवश्यक छ कुम्भ राशिको जातकहरूको लागि। र यसले तपाईँको पति पत्नीको बिचमा पनि कैयौँ हदसम्म केही वाद विवादहरू, शङ्का उपशङ्काका विषयहरू जन्माइदिन सक्दछ। त्यसप्रति अलिकति सतर्क हुन आवश्यक छ। वाद विवादबाट अवश्य बच्नुहोला र तपाईँहरूले गर्नुपर्ने चिज तगार अथवा कपुरको फुल अथवा कपुरको जुन बत्ती बाल्ने कपुर हुन्छ, कपुर मिसाएको जल, श्रीखण्ड र कपुर मिसाएको जल सोमबारको दिन अथवा कुनै पनि दिन तपाईँले शिवालयमा लगेर चढाउनुहोला अथवा शिवलिङ्गको स्नान गराउनुहोला। कपुर र तगर राखेको जलले, श्रीखण्ड राखेको जलले भगवान भोलेनाथको आशुतोषको स्नान गराउनुहोला। यसले कष्ट निवारण हुनेछ। र तपाईँलाई कसैले धोका दिन, तपाईँको कमी खोजेर तपाईँलाई दण्डित गराउन अथवा अपमानित गराउन खोजेको छ भने तुरुन्तै विजय प्राप्त गर्नुहुनेछ। यो उपायहरू गर्नुहोला। अब अन्तिम राशि मीन राशिको लागि, मीन राशिको जातकहरूको लागि छैटौँ घरको मालिक लग्नमा गएर गोचर गरिराखेको छ। तपाईँको राशिमा मीन राशिमा गएर गोचर गरिराखेको छ। दर्शक महानुभावहरू, यसले तपाईँलाई कयौँ चिजहरू दिनेछ, कयौँ चिजहरू लिने पनि छ। अनि यसले तपाईँलाई एकदमै धेरै आक्रोशित बनाउन सक्दछ। जब लग्नमा सूर्य हुन्छ, यसले तपाईँलाई रिस अत्याधिक गराउन सक्छ, इमोसनल फिलिङ गराउन सक्दछ र आफन्तजनहरूबाट धोका हुन सक्दछ तपाईँलाई। र यस्तोमा अलिकति सतर्क रहनुहोला। र शत्रुहन्ता योग पनि बनेको छ तपाईँको, शत्रुहरूबाट विजय प्राप्त गर्नुहुनेछ भने हड्डीसँग सम्बन्धित र आँखासँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। यसबाट भने अलिकति सावधानी अपनाउनु होला। दर्शक महानुभावहरू, तपाईँले गर्न पर्ने चिज गुडको दान, आइतबारको दिन गुडको दान, चनाको दान, गुड र चनाको दान अवश्य गर्नुहोला। अनि गुड चना अथवा गुड चना र गहुँ तपाईँले आइतबारको दिनमा दान गर्नुहोला आफ्नो कुल पुरोहितलाई दक्षिणासहित रातो कपडामा राखेर। यसले तपाईँलाई वृद्धि गराउनेछ। अथवा तामाको भाँडामा राखेर दान गराउँदा अझै उत्कृष्ट हुनेछ। यसले तपाईँलाई लाभमा पुर्याउनेछ। रोकिएका कामहरूमा तपाईँको मार्ग प्रशस्त हुनेछ र कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको छ भने विजय हुनेछ। तपाईँको फेभरमा निर्णय आउने सम्भावना छ। कर्म पवित्र गर्नुहोला र एउटा सुरुको आइतबार नै तपाईँले सुरुको आइतबारको दिनमा नै अष्टगन्धको तिलक, आठ थरी चिजहरू मिसाएको तिलक जुन हुन्छ, अष्टगन्धको तिलक भगवान अर्घमा राखेर, जलमा राखेर भगवान भुवन भास्करलाई अर्घ अवश्य दिनुहोला। अष्टगन्धको तिलक राखेर, नभए आठ थरी चिजहरू तपाईँले बेसार, केसर, त्रिहरिद्रा, सिन्दुर यी चिजहरू मिसाएर अष्टगन्ध बन्दछ। अष्टगन्धको तिलक बनाएर जलमा राखेर सूर्यलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः, सकल ताप नाशय नाशय मे स्वाहा। यो मन्त्रद्वारा भगवान सूर्यलाई अर्घ प्रदान गर्नुहोला। मीन राशिको जातकहरूको अनिष्ट नभइकन शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, प्राप्त हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्दछ? भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। जो दर्शक आज पहिलोपटक हेर्दै हुनुहुन्छ। अब नियमित कार्यक्रमहरू ज्योतिषको ज्योतिष ज्ञान, हप्ताको 2 दिन ज्योतिष ज्ञान र हप्ताको 2 दिन ज्योतिष जिज्ञासा, यी चिजहरू 4 दिन मैले सोच बनाएको छु र अब छिट्टै अब छिट्टै नै प्रसारणमा आउनेछ दर्शक महानुभावहरू, जसको माध्यमबाट तपाईहरूले केही न केही ज्ञान ज्योतिष के हो त प्रत्यक्ष रूपमा तपाईलाई अनुभव हुने गरी, अनुभूति हुने गरी, ज्योतिष आफैले बुझ्न सक्ने गरी केही ज्योतिषका विशेषताहरू र अकाट्य सूत्रहरू मैले तपाईहरूलाई दिनेछु र तपाईहरूको विश्वास जागोस् र ती सूत्रहरूको प्रयोग गरेर आफ्नो जीवनमा आइपर्ने कठिनाइहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहोस्। यस्ता किसिमका रोचक विषयहरू लिएर अघिल्ला दिनहरूमा म उपस्थित हुनेछु र कार्यक्रम हेर्नुहोला। देश विदेशमा रहनुभएका मेरो दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी र मप्रति सद्भाव राख्नेहरू, तपाईँहरूप्रति म कोटी कोटी नमन टक्र्याउन चाहन्छु र धेरै माया गर्नुभएको छ र अरू पनि धेरै माया गरिरहनुहोला। मसँग जोडिनको लागि र मेरा हरेक नयाँ भिडियोहरू तपाईँसम्म पुग्नको लागि सब्सक्राइब र सेयर, तपाईँको लाइक, सब्सक्राइब र सेयरको आवश्यकता पर्दछ र मेरो आशा छ धेरैभन्दा धेरै मित्रहरू मेरो च्यानलसँग जोडिएर एउटा सर्कल बन्न सकोस्, ताकि हामीहरूले भोलिका दिनमा चलाएका अभियानहरू र ज्ञानवर्धक रोचक प्रोग्रामहरू यहाँहरूबाट स्वाभाविक रूपमा स्वतस्फूर्त रूपमा पुगिराखोस् र अपडेट भइराखोस्। यति भन्दै आजको यस कार्यक्रमबाट, यस भिडियोबाट आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्, यहाँहरूको भाग्यले काम गरोस्, परमात्माको निरन्तर कृपा बनोस्। हरिओम तत्सत।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।